दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामी सँगै रहनुहोस्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा गरिन् सरकारको फिर्ता, यसबारेमा विशेष जानकारी। रामकुमारी झाँक्रीको राजनीति अब नैतिक सङ्कटमा, आफ्नै बलीमा चिप्लिँदा उनको राजनीतिक भविष्य अब अन्यलग्रस्त, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको माहौल तात्दै कसको हातमा जाला त जित, रासोपाको बलियो पकड, 52 भाइको कुर्सी 45 दिनसम्म खाली, अध्यादेश मार्फत नियुक्ति 52 जनाकै पद जोगियो, प्रधान न्यायाधीश अल्पमतमा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। मध्यरातमा लखेटी लखेटी श्रीमतीको विवश रूपमा हत्या गर्ने श्रीमान प्रहरीको नियन्त्रणमा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अहिलेसम्मकै ठुलो खबर आजको अपडेटमा, यसबारेमा पनि जानकारी। आजको मौसम बारेमा पनि जानकारी दिनेछौँ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबारे पनि ठुलो खबर छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अमेरिकी सरकारको विकास अनुदानमा आधारित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत MCC Nepal कम्प्याक्टका परियोजनाको कार्यान्वयनले गति लिएको छ। अमेरिका सरकारले नेपाललाई विशेष महत्त्व दिँदै MCC Nepal सम्झौतालाई निरन्तरता दिन फुकुवा गरेसँगै त्यस अन्तर्गतका सम्पूर्ण गतिविधिले निरन्तरता पाएको हो। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति MC नेपालले अमेरिकी वैदेशिक सहयोगमा लगाइएको तत्कालीन स्थगनका सन्दर्भमा विशेष छुट दिँदै MCC Nepal कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिन अमेरिकी सरकारबाट भएको निर्णयको बुधबार वक्तव्य मार्फत स्वागत गरेको छ। नेपालमा कार्यान्वयनमा रहेको सम्झौता अन्तर्गत MC नेपालले 297 किलोमिटर विद्युत प्रसार लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका सम्झौताका गतिविधि कार्यान्वयन गर्न आवश्यक प्रक्रिया नियमित गरेको प्रश्न पारेको छ। जसका कारण MCC सँग निकटतापूर्वक काम गरिरहेको MC नेपालले जनाएको छ। कार्यान्वयनको अनुमति प्राप्त गरिसकै अमेरिकी सरकारको वैदेशिक सहयोग सम्बन्धी समीक्षा थालनी हुनु पूर्व नै अगाडि बढिसकेका 3वटा सब स्टेसन सहित 18 किलोमिटर सीमापार प्रसार लाइन निर्माण सम्बन्धी कार्यलाई निरन्तरता दिएको जानकारी दिएको छ। MC Nepal नेपालको ऊर्जा र यातायात क्षेत्रको विकासमा महत्त्वपूर्ण प्रभाव पार्ने यी पूर्वाधार आयोजना सम्पन्न गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै नेपाल सम्झौता कार्यान्वयनका लागि MCC को निरन्तरता साझेदारीका लागि आभार प्रकट गरेको छ। करिब 2 साता अघि अमेरिकी सरकारले नेपालको सन्दर्भमा समीक्षासँगै सम्झौता अन्तर्गतका परियोजना सञ्चालन गर्न अनुमति दिएको थियो। त्यस लगत्तै नेपाल सरकारको अर्थ मन्त्रालय तथा MC नेपालको व्यवस्थापनले परियोजनाका काम अगाडि बढाउन गृह कार्य थालेको थियो। लगत्तै MC नेपालको बोर्ड बैठकले रोकिएका प्रक्रियाको पुनरावलोकन गर्दै थाती रहेका काम अगाडि बढाउने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपालीका काङ्ग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले महामन्त्री गगन थापाप्रति लक्षित गर्दै धम्की दिएका छन्। पार्टी मुख्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा आफ्ना धारणा राख्दै उनले यस्तो धम्की दिएका हुन्। म माथि लागेको भ्रष्टाचारको मुद्दा त मैले अन्तिमसम्म प्रतिकार गर्छु, लड्छु। उनले गगन थापाप्रति लक्षित गर्दै भने, तालु खुइलाइएर कपाल झार्नेहरूलाई पनि गाह्रो पर्ला। हाम्रो महत्वाकांक्षा धेरै छन्, तर होस गर्नुहोस्, ठाउँको ठाउँ पर्ला, कुठाउँ पर्ला। उनले महामन्त्री थापाको बारेमा त्रिचन्द्र कलेजदेखि स्वास्थ्य मन्त्रालयसम्मको विषयमा जानकार रहेको चेतावनी दिए। कोही बोल्नु पर्दैन, महामन्त्री थापाजी अख्तियारमा धेरैपल्ट जानुभयो, भुटानी शरणार्थी प्रकरणका बेलामा बालकृष्ण खाँड पनि समाउनुपर्छ भन्नुभएको हो। तपाईँको बारेमा हामीले भनेका छैनौँ। त्रिचन्द्र कलेजको सचिव हुँदादेखिको स्वास्थ्य मन्त्रालयसम्मका विषयमा हामी पनि जानकार छौँ। म पनि बसेको ठाउँ हो स्वास्थ्य मन्त्रालय। आफूलाई अहिले गभर्नरसँग साटिएको बताउँदै आक्रोश पोखेका छन्। अहिले पाकिस्तानी मोडलमा राजनीति गयो। कोही प्रधानमन्त्री, मन्त्री, सचिव, अख्तियारका पदाधिकारी जो पनि जान्छन्, समय लाग्ला, कोही सङ्लो बस्दैन। अदालतमा मुद्दा भएकाले मैले धेरै बोल्न मिल्दैन, तर किन नबोल्ने? हामी नेताहरूलाई छिसिक्क हुनासाथ अख्तियार पठाइदिने, अख्तियारका आयुक्त जेल परेका छैनन्। संसदको के हालत होला?
दर्शक महानुभाव, त्यसैगरी निजामती विधेयकको चर्चित कुलिङ पिरियड प्रकरणमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज दुरामाथि सांसदहरूले प्रश्न उठाएका छन्। बुधबार बसेको समिति बैठकमा सांसदहरूले कुलिङ पिरियडमा भएको छलछाम इतिहासको लज्जाको विषय भएको भन्दै सभापति खतिवडा र सचिव दुराले जिम्मेवार लिनुपर्ने बताएका हुन्। सत्तारूढ दलकै नेकपा एमालेका सांसद पदम गिरीले सभापति खतिवडा र सचिव दुराले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरे। सभापतिले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, सचिवले पनि यो समितिमा सचिवको रूपमा बस्न मिल्दैन। गिरीले निजामती विधेयकमा 2 वर्षे कुलिङ पिरियडमा भएको छलछाम भएको संसदको इतिहासमा लज्जास्पद विषय भएको बताएका छन्। नेपालको संसदको इतिहासमा यो लज्जास्पद स्थिति हो। प्रतिवेदनमा समितिको सभापति र सचिवको हस्ताक्षर छ, हेर्ने अन्तिम दायित्व उहाँहरूको हो। त्यसकारण नैतिकताको हिसाबले उहाँहरू जिम्मेवारीमा रहन मिल्दैन। काङ्ग्रेस सांसद हृदयराम थानीले कुलिङ पिरियडका विषयमा थाहा भएन भनेर सभापति र सचिव उम्कन नमिल्ने बताएका छन्। दुराजी तपाई सचिव हो, नयाँ मान्छे होइन। सभापति टाठो बाठो मध्येको सभापति हो। कुलिङ पिरियडमा थाहा छैन भनेर तपाईले उम्किन मिल्दैन। उनले कुलिङ पिरियडका विषयमा ठूलो समूहको हात रहेको र उनीहरूको दबावमा अर्को दफा थपेर छलछाम गरिएको आरोप समेत लगाएका छन्। यहाँ ठुलै समूहको हात छ, दुराजी तपाईले ठुलाका दबावमा उपदफा 5 क राख्नु भएको हो, थानीले आरोप लगाउँदै भने। उनले यसमाथि छानबिन गर्न प्रभावशाली समिति गठन गर्नुपर्ने माग पनि गरेका छन्। सभापतिले इमान्दार साथ भन्नुहोस्, कोर टिमको हो, तपाई र दुराबीच काङ्ग्रेस एमालेबाट कसलाई राख्नु भएको थियो, थानीले प्रश्न गर्दै भने। यो छलछामले संसदको मन रोएको छ। भोलि पार्लियामेन्ट सिस्टमको के हालत होला? यहाँ सानो समितिले हुँदैन, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ। नेकपा एमाले सांसद राजेन्द्र राईले सभापति खतिवडालाई समितिको अपमान गरेर पदमा नबस्न आग्रह गरे। सभापतिज्यू, अब तपाईले छोडिदिनुपर्छ, समितिको अपमान गर्ने अधिकार हुन्न। सभापति खतिवडाको नेतृत्वमा समिति बस्न समेत नसक्ने चेतावनी दिए। सचिव कहाँ चुक्नुभयो, तपाईलाई कसले फसायो, बाटो खोलिदिनुहोस्, अब तपाईको नेतृत्वमा बस्न सक्दैन। एमाले सांसद वासुदेव घिमिरे अधिकार सम्पन्न छानबिन समिति बनाउनु पर्ने माग गर्दै सभापति र सचिवले राजीनामा दिनुपर्ने बताउँछन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले ऐन बनाउने जस्तो विषयमा षड्यन्त्र गरेर मुलुकलाई पछाडि धकेल्ने काम भएको बताएका छन्। ऐन बनाउने विषय सानो होइन, मुलुकलाई पछाडि धकेल्ने एउटा षड्यन्त्र हो, यसलाई तुरुन्तै रोक्नुपर्छ। दर्शक महानुभाव, मेयर बालेन्द्र शाह बालेले चाहिरहेका छन्। उनको मिसनमा उनी आफै जस्तो असल व्यक्तिहरूको सहभागिता होस्। खराब मान्छेको छायादेखि सधैँ सतर्क हुने बालेन प्रवृत्तिले असल मानिसहरू उनीप्रति झनै आक्रामक हुँदै गइरहेका पनि छन्। दुई तिहाईको दुवाई दिएको दुई पार्टी मिलेर बनेको सरकार जति जति असफल हुँदै गयो त्यतिकै रूपमा जनता वैकल्पिक राजनीतिक शक्तितर्फ आकर्षण हुन्छन्। बालेनले यति बेला पार्टी घोषणा गर्छन् भनेर राज्यको एउटा ठूलो जमात पर्खिरहेका छन्। यति बेला एउटा कौतूहलता अधैर्य भएर जन्मिएको छ बालेनप्रति। यो अस्वाभाविक होइन, स्वाभाविक हो, किनकि केही असल मानिसले नै हो यो जगतको भूभार सम्हाल्ने। अहिले राजनीतिक वृत्तमा एउटा हल्ला सुनिएको छ, त्यो हो बालेनको मिसन 84मा विद्युत प्राधिकरणका पूर्व प्रमुख कुलमान घिसिङ, रासपाका सांसद सुमना श्रेष्ठ, वैज्ञानिक महावीर पुन, डाक्टर सन्दोक रोहित जस्ता व्यक्तिहरू प्रवेश गर्दैछन्। हावा नचली पात पक्कै पनि हल्लिन दिन्नौ। यस मिसनमा डाक्टर भीम रावलदेखि रामकुमारी झाँक्री समेतले सहभागी जनाउने इच्छा व्यक्त गरिरहेको बुझिन आएको छ। जनता पुराना पार्टीबाट वाक्क दिक्क भएका बेला यस्ता कुराहरूले राम्रै प्रभाव पनि पार्छन्। पुरानाहरूको असफल चरित्रलाई राम्रोसँग चिनेका जनता अब वैकल्पिक राजनीतिको रूपमा बालेन उदाएको हेर्न चाहन्छन् र जनताको यस सपनालाई बालेनले पक्कै पनि निराशामा बदल्ने छैनन्। बालेनले पार्टी खोल्दा अहिलेका पुराना पार्टीका सबै असन्तुष्ट कार्यकर्ता र टेस्टेड नेतालाई भित्राए भने उनले फेरि उनलाई उचाइ लिन अवश्य गाह्रो पर्नेछ। त्यस्ता असल मानिसलाई भित्राउनु जो यो देशको कुनै पनि हालतमा असल मात्र चाहन्छन्। कुलमान जस्ता व्यक्तिलाई सरकारले असफल घोषणा गराएर गलत्याएर निकालेको कुरा जनताले राम्रोसँग बुझेका छन्। खराब नेता र पार्टीलाई भोट हाल्दा हाल्दा आजित र निराश भएका जनताले विकल्प खोजिरहेका छन्। जनतामा ठूलो फ्रस्ट्रेसन छ। त्यस्ता फ्रस्ट्रेसन कहिले आशिका तामाङ बोल्छिन् त कहिले रमा बस्नेतहरू बोल्छन्। राज्य जब जनउत्तरदायित्वबाट पन्छिन्छ, जनता विकल्प खोज्छन्। उर्लदो जननिराशलाई आशामा बदल्न सक्ने एक जनप्रिय व्यक्ति बालेन नै हो भन्ने कुरामा आम नागरिक नजिक पुगेका छन्। उनीमाथि भइरहेको राजनीतिक प्रतिशोध, हस्तक्षेप र घेराबन्दीको कारणले पनि उनले पार्टी नखोली सुकै छैन भन्ने आम बुझाइ छ। बालेन पछाडिको जनआधार यति धेरै छ कि जुन उनले कल्पना नै गरेका छैनन्। एक्लो भएर काम गर्न कति असहज हुँदो रहेछ भन्ने कुराले पनि उनी अब असल मानिसहरूलाई साथ लिएर असल कामको वेदीमा होमिन चाहन्छन्।
बिहानको उदाउँदो घामलाई क्षितिजमा लागेको बादलले एकछिन छोपे पनि त्यही घामको राप र तापले बादलको आफूलाई बदल्छ र धरती उज्यालो हुन्छ। अक्सर र असल मान्छेलाई असफल बनाउन खराब मान्छेहरू हात धोएर लागेका हुन्छन्, किनकि असल मान्छेको सफलताले खराब मान्छेहरूको बाटो बन्द गरिदिन्छ। मेयर बालेनलाई असफल बनाउन दुई पार्टी काङ्ग्रेस र एमाले मिलेर घेराबन्दीमा निरन्तरता पारिरहे, तर पनि उनको कमजोरी कतै फेला पार्न सकेनन्। बालेनलाई सिङ्गो सरकार लागेर महाभारत युद्धमा अभिमन्युलाई जसरी दुष्चक्रमा पारेर असफल बनाउने दुई पार्टीको सरकारको गुरु योजना असफल मात्रै भएन एकपछि अर्को काण्डमा सरकार आफै फस्दै गएकोले दिनदिनै अलोकतान्त्रिक, आलोचित र अलोकप्रिय बन्दै गएको छ। बालेन सिद्धाउने सरकार आफै सकिनेतर्फ उन्मुख भएको छ। अहिलेको सरकार कुलिङ पिरियडको कुराले झन बदनाम भएको छ।